Emotional blackmail.
मही हो यो मही।
यस।
कन्दको चाखै त भन्नु पर्दैन छोड्न त हो।
काम चिलायो भने चाहिँ कुखुराको प्वाखै चाहिन्छ क्या।
मासु पकाउन सकिन्छ।
पानी पो परेछ त नि, धन्नै सेतो
हामी कुदिँदैन है साथीहरू, घरिघरि काम पनि गरिन्छ, काम गर्नु पो सक्दैन।
लोकल कुखुरा हो यो।
मासु पनि खाने, आन्द्रा पनि खाने।
एउटा सब्सक्राइबरले फेरि मेरो आमा 1000 सब्सक्राइबर पुगेको जस्तो फिल हुन्छ क्या मलाई। हाई एभ्रिवान, सेवा नमस्ते एन्ड शुभ बिहानी हजुरहरू सबैलाई। हात चाहिँ यस्तो यस्तो मात्रै जान्छ क्या फेरि मेरो चाहिँ। अनि म चाहिँ मिना लिम्बू, हजुरहरूकै प्यारै आफ्नै कहिले हुनु फ्रम मोरङ केराबारी, हाल चाहिँ पाँच थर है साथीहरू। यो चाहिँ फेरि यस्तो बवाल छ। सुम्निमा पाँच थरको हलिचली चाहिँ यस्तो यस्तो छ अहिले, यता यस्तो यस्तो छ, टुइ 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 टुइ। सो म चाहिँ एकदम सन्चै छु, मस्त छु, व्यस्त छु आफ्नै कार्य व्यस्ततामा। सो I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। सासले पनि भ्याउँदैन फेरि, कसरी भ्याउँछ। अनि यो अनुहार सुन्ने छ क्या मेरो, यो चिसोले गर्दाखेरि यो आँखाहरू धेरै सुन्निएको रहेछ। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने आशा चाहिँ भित्र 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 मनबाट चाहिँ धेरै जागेको छ। सो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिइहाल्नु होला, नयाँ फ्रेन्ड हुनु होला। तपाईँहरूको एउटा सब्सक्राइबरले फेरि मेरो आमा 1000 सब्सक्राइबर पुगेको जस्तो फिल हुन्छ क्या मलाई। मान्छेहरूको एकैचोटि 1000 सब्सक्राइबर पुग्छ नि त्यो धेरै धेरै 5 लाख 6 लाख 8 लाख हुनेहरूको। मेरो त दिनमा एउटा बढ्यो भने पनि आमामा इतना खुस इतना खुस, एक्सप्लेनै गर्दै सक्दिनँ। यता लुगा धुँदैछिन् अनि एउटा मायाले मेरो पनि यहाँ सक्छ। अब लुगा धुम भने पनि लुगाको के हालत हुने थाहा छैन, जिना हराम, घाम लागेको छैन नि त, त्यही भएर यहाँ फेरि पानी पर्छ जस्तो लागिरहेछ। त्यही भएर साबुन त त्यसरी पो राख्नुपर्ने छ त, यसरी।
कस्तो भयो?
ओ सुम्निमा, तल हेरिरहेछ तिम्रो साथीहरूले, हेलो भन न।
हेलो सुमी दिदीहरू भन न।
हिजो त बोली फुटेको थिएन होइन, आज त बोली आउँदैछ सुम्निमाको। सुम्निमाको गाउँ होइन यो? यो कुन, यो गाउँलाई के भन्छ सुम्निमा?
बिग्लाजु।
मिक्लाजुङ गाउँपालिका, पाँचथर होइन?
कसको?
पाँचथर होइन? उनीहरू चाहिँ यो के को बोट? यो जुनारको बोट नि, यो सुन्तलाको बोट, यो कागतीको बोट, यो चाहिँ अनारको बोट। डिस्क्लाइमर।
धुवा धुवा निस्किरहेको हौ
अनि 6-700 त अनि के हुन्छ, लान न। घाँस काट्नु खुर्केर। मोबाइल नभई क्यामेरा मात्रै यस्तो फर्काउनु मात्रै पर्छ, स्टाइल पोज आफै दिन्छ मान्छेले। नतिजा ओ नतिजा।
गइसक्यो।
अनि यसरी खासमा चाहिँ यता होचोबाट चाहिँ अल्गोमा लुगा धुनुपर्ने हो, तर यहाँ चाहिँ अल्गोबाट चाहिँ होचोमा लुगा धुएपछि गर्दैन, त्यही माथि मोटो मान्छे। अनि के गर्नु, म चाहिँ कान कोट्याउने हो। यहाँ माथि माथि भाले मारिरहेछ कि हो, कान कोट्याउनु पर्यो म चाहिँ।
अनि कहाँ चाहिँ मार्नु चाहिँ मार्नु? तिमी त रातभरि पाँच खस्नु लगाउनु।
आयो कस्तो पहाड, इन पहाडों के भिडमा मैले चाहिँ भेषहरू ल्याइनँ क्या, अनि त्यही भएर यही लगाएको। अब मौरीको दुध त थोरै छैन त, म चाहिँ छ कि छैन हौ, म त पाइलान्थेँ। भुत्ला राख्नुभयो दाइ? भुत्ला
भुत्ला त मैले राखेँ।
ए उखालिदिनु न एक दुईवटा, म कान कोट्याउने। बिहान बिहान
मौरीको डुड चाहिँ छ, अहिले मह पाउने सिजन होइन कि,
ला हो र, एउटा नि पाउँदैन।
अहिले त हुँदैन मह।
म त कम्ती मन पर्दैन, त्यही माथि अर्ग्यानिक है। भाले मारिहाल्नु भएछ बिहान बिहानै।
ठुल्ठुलो भूतलाई अघि उखालेर डढाइहाल्यो।
अँ हुन्छ, सानो भए पनि हुन्छ। अब कान चिलायो भने चाहिँ कुखुराको प्वाखै चाहिन्छ क्या, साह्रै चिलाउँछ। ओहो यो त सानो भएछ नि है, यत्रो ठुलोको त अघि गतिलो गतिलो थियो होला।
कहिले जानुहुन्छ तपाईँहरूलाई?
हामी भोलि नै जानु होला।
हुन्छ, बिस्तारै जाने, बाटो अप्ठ्यारो छ।
अँ बाटो चाहिँ यो स्कुटर चाहिँ माथि कसैले निकालिदियो भने।
अनि निकाल्ने त यहाँ कुदाउने नै मै मात्रै त हो।
ए तपाईँ हो?
माथि त्यो अब यहाँबाट एकजना पहिला जाने, एकजना माथि बसिराख्ने कि म माथि तेर्सोसम्म निकालिदिन्छु।
अँ
त्यस पछाडि फेरि लिनु आएर अर्कोमा दुवैजनालाई म माथिसम्म बराबर ल्याइदिन्छु।
म त जाँदिनँ, हिँडेरै जान्छु म त, बाटो देखेर डर लाग्छ।
हुन्छ किन होइन, त्यो ठाउँ ठाउँमा साह्रै तान्नु नतान्ने ठाउँमा उत्रिनुपर्छ कि।
अँ
नभए मसँग नडराउनु न, मसँग अलि 10-12 वर्षको एक्सपिरियन्स छ यही बाटोमा।
यही बाटोमा तर सधैँ कुदाइराख्नेहरूलाई त त्यस्तो पनि हुन्छ कि, तर मैले पनि कुदाउनु त कुदाएर त ल्याएको हो कि, तर यो बाटो त हाम्रो स्कुटरहरू फेरि अलिक चिप्लिन्छ नि त, बाइक जस्तो हुँदैन नि त नि, त्यही भएर क्या अलिक धेरै चिप्लो भएको छ।
मैले अस्ति जाँचेबाट एउटा मामा आउनुभएको थियो,
अँ
आफैले ल्याएर आउनुभएको, यहाँबाट लानु सक्नु भएन र मैले नै माथि निकालिराखेको भनेर।
अँ ए हैट, मलाई पनि साह्रो गाह्रो लाग्यो यो ओह्रालो त।
होइन, ओह्रालो त अथवा पो अब जाँदाखेरि पो समस्या हुन्छ।
फेरि उकालोमा चाहिँ जसो तसो लगिन्छ कि, ओह्रालोमा चाहिँ अलिक गाह्रै हुन्छ खासमा चाहिँ।
गाडी चाहिँ ल्याएर यहाँ तल ल्याएर धुने साँच्चै भनेको
उकालोमा फेरि सबै हिलो हुन्छ होला भनेर क्या।
होइन। उकालोमा त्यति साह्रो आएको जस्तो त लडेन भने हिलो हुँदैन क्या।
त्यो उयो बुधबारेमा धोइदिँदैन नि।
बुधबारे भए पनि धुन चाहिँ धोइदिन्छ, तर पनि अहिलेको उयो भित्र उयसमा पर्छ क्या, त्यो के भन्छ डिसमा, अनि जाम हुन्छ।
अँ सुम्निमा के हेरेको?
ऊ यहाँ ल्याउनु।
लोकल मासु पाक्न लागिरहेछ यता यो लोकल कुखुरा
तल
सर्केर पकायो भने चाहिँ
पकाउने चाहिँ यता जहाँ पनि मासु पकाउनु भनेपछि चाहिँ
मै
सम्पर्क गर्दा पनि हुन्छ साथीहरू।
पकाउनुलाई फेरि खाम त, मलाई डह्रो सर्क्यो अघि।
बुधबारे आएर पनि मासुै पकाउनु पर्ने के हो, सुख छ नि त हौ दिदीहरूकोमा आउँदा पनि।
पाँच थर भन न अनि मात्रै
पकाउनु अल्छी लाग्छ त, मार्नु पिस्नु अरे गर्नु उठ्नु बस्नु हराल्छी लाग्दैन। त्यही भएर बेलुका भएपछि मासु नै भए पनि म त पकाइ खाँदिनँ।
उठ त लसुन किची किची पारेर ल्याइदेऊ त, तोरी पकाउन आँटेको क्या।
त्यो लुकाउने झोला नि त।
तोरी पाएको तोरी मेरो सानो संसार भन्ने एउटा छ त गाना, के हो भने दामी म भिडियो बनाउँछु त यस्तोहरूको
के को ए त्यो त सुरुदेखि नै बनाइरहेको हुन्छ उनीहरूले।
जाँड पनि। यो चाहिँ ओरिजिनल प्याज छेपी भन्छ यसलाई, ओरिजिनल।
अर्ग्यानिक हौ,
ओरिजिनल भनेको अब यो चाहिँ अलिक डुप्समा पऱ्यो कि, यो चाहिँ ओरिजिनल हो क्या, पहाडमा पाउँछ यो चाहिँ छेपी भन्छ।
ओरिजिनल होइन, पहाडमा पाउने।
यसले चाहिँ प्याजको काम गर्छ क्या, यस्तो मसिनो खालको हुने। अन्त साथी चाहिँ
यिनीहरूले मलाई पक्रिनै नदिएको हो कि छाताको फुलहरू छ र।
ऊ त्यहाँ छ हौ, ऊ माथि।
अलिकति चेन्ज
हुन्छ हौ।
कस्तो डर छ यार।
यिनीहरूको काम सक्यो होला। धुँदै।
आज त घाम लागिरहेछ मजाले। सेतो पनि सुक्छ क्या हो त? सेतो
पेन
यिनीहरू म कुटिदिन्छु।
पेनमा त यार के लाग्यो लाग्यो, मेरो त टेन्सन भयो नि।
जान्छ हौ।
खोइ झाड कहाँ गयो?
आहा, जाली हाल्नु भयो भने भुवा आउँथ्यो है।
हो
बत्तीको ल्याउँछु।
जाली हाल्यो भने पनि भुवा आउँछ भनेको।
ए आमै कहाँ त्यो त लाउने हो त हौ। अनि त्यस्तो तिम्रो कन्डोको चाकमा उठेको जस्तो उठिहाल्छ नि। अन्त कन्डोको चाखै त भन्नु पर्दैन जस्तो होला त हो।
चाक भन्दा पनि हुन्छ नि त होइन, कन्डोको पनि चाक अरे।
यो र यो पिसिदियो अनि तेरो काम सक्यो। भात बनाइदिए।
ल त्यो चाहिँ हुनु पर्यो है।
यो त थोरै नुन हाल्नु त पिस्नै नहुनु त खै नुन थोरै देऊ।
यति नखाइ त कहाँ मासु पकाउन सकिन्छ हौ।
बच्चा पनि त शीतन
यता चाहिँ शीतल यता हान्ने अनि यता कस्तो हौ त्यस्तो
ट्याटुको चाहिँ कतिको त्यो आइफोन
त्यो त 1.5-2 लाखको
यहीँ किनेको
विदेशबाट
विदेशबाट पठाएको।
रुपनले नै
खै म चाहिँ खाँदिनँ, तर खाने बनाउँछ जबरजस्ती।
त्यो त परिहाल्यो नि।
त्यसको त सधैँ दामी नै हो।
सङ्गतले बिगार्छ भन्थ्यो हो र त।
म तन्नेरीहरूसँग डुलाउँदिनँ त हौ, जहाँ त खानु सिकाउँछु नि हौ। त्यसो पो गर्नु हुँदैन त होइन साथीहरू। जहाँ त खाने हो, मार्ने हो, भयो भने सुत्दिहाल्ने हो यसरी।
जुत्ता त तिम्रो त
त भाइ मेरो खोपडीमा कितने टेन्सन है तेरे को मालुम है क्या भने।
मैले के भन्नु अरे बिर्स्यो हौ।
थ्याट खाँदा खाँदा बिर्साएर। निर्मला अघि क्या यसलाई भोक लागेर मर्नु आँटेको थिएछ होइन, तोरी टिप्नु जाउँ भने क्या, भोक लाग्यो पनि भन्नु सकिएन। माथि पुगेर
अनि खाएको भयो त लास्ट खानु।
आयो लुगा चाहिँ त्यहाँ सुकाएको, भोक लाग्यो पनि भन्नु सकिएन। यसले भन्ने रहेछ मासु छिटो पकाउँछ र खानु कि भनेको त तोरी टिप्नु जाउँ पो भन्छ अरे। भनेपछि लाज लाग्दो रहेछ। लाज लाग्यो
लाज लागेको होइन, बस तिमीलाई चाहिँ भन्न भनेको क्या
खै, म त लाज लागेकै होला जस्तो लाग्यो।
होइन।
पहिला जानु कराई त जाँठा रातो न रातो भइगयो त। अब यहीसँग
आयो
पकाइहाल्छु नि।
कस्तो रहेछ त?
ठिकै छ, गुलियो पनि छैन, अमिलो पनि छैन, हल्का अमिलो।
लु सबै गयो त एकैचोटिमा। थम्मल
गिलास।
अब के पो मसला, कहाँ छ मसला? मान्छे त देखाउनु पर्दैन नि त हौ।
आनन्द देखाएकै हो।
यो सब्जी मात्रै पो त। ए
अलिक आगो चाहिँ हालौँ न खालि।
तात्तिकै रहेन।
केही गरिएको छैन, यसो भिडियो बनाउँदै बसिरहेको छौँ, मासु पकाउनु आँटिरहेको छौँ। यस्तै यस्तै छ है। कडक आयो नि।
ओ जाँठा आज अनुहार सनुहार उडाइ लाने रहेछ।
त्यसै त ऐना हेर्दा रिस उठ्छ।
5 करोडको अनुहार गयो भने त म त यहाँ त्यसै त केटाहरूले नहेरेको बेलामा टेन्सन हुन्छ त फेरि। त्यत्तरै गफ दिइहालेर।
दिगो गफ दिगो गफ दिगो।
होइन होइन, गफ होइन त्यो, गफ होइन क्या, रियालिटी।
के त नि, के त नि रियालिटी।
मासु पाक्यो हौ, भात खानु ल।
मस्त भक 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 उम्लेको छ मासु। अब चाहिँ यस्तो ल्याम ल्याम हान्नुपर्ने हुन्छ।
साथी भोक लाग्यो भन्नु नसकेर काबु छ फेरि।
होइन, भोक लाग्यो भन्न सकेको हो कि तिमीहरूको कुरा पो काट्न नसकेको हो त? त्यसरी चाहिँ कुरा बुझ न।
साथी त किन बिस्तारो बामे भोक लागेको रहेछ। तोरी खाए यस्तो ढिलो गरेर चाहिँ हुँदैन ए साथी भन्छ फेरि।
आमामामा,
अब 3 भयो भने त खानु भयो।
लु भात खाऊँ, भात खाऊँ।
पाक्यो भने अब भात नखानु, कस्तो खाउ न?
खाऊ न।
चलो, सुँगुरको खुट्टा हो यो चाहिँ।
खोइ तोरी खाएको
ए माल त खानु बिर्साइएछ, ले ले ले
एकदम
खोइ हालौँ न एउटा दुइटा।
यो मिक्स मलाई दिनु मम्मी, म थालमा दिन्छु ल।
खाँदैन र जहिले मासु खान्छ, त्यति खाँदैन क्या त्यसले। ल
यो मिक्स
तल्लो घरको
भाइसँगै छ।
खा सुम्नी आइज
खोइ भाइ बोला।
हालिदेऊ त,
ले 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 मिक्सीमा यता ले ले भाइ।
हालिदेऊ न। यो किचनको फेरि फोहोर देखेर छक्क पर्छ होला मान्छे।
आन्टी
नबढाल्नै भनेर चाहिँ नबढालेको क्या।
ल ल ल
आमा मामा चकचक्के गरेर आयो। खाइदिउँ न त।
त्यो छपनीको नि
मेरो ए
छानेको चेरफुटे। ल ल ल
जा मलाई पनि कमी भयो फुकाले मम्मी।
झिमा भित्र गर।
ए यो मम्मीले उल्टो छ भनेर उल्टो अघि भेष लगाइदिनु भएको, अन्त फुकाल्नु दिनु।
ल ल
मम्मीलाई पनि हरियो दिनु न, हरियो हरियो।
लु लु खा।
मम्मा पनि हरियो खाने, मम्मा पनि हरियो खाने।
हुन्छ त,
आफैले बनाएको नमिठो नै भए पनि मिठो छ त भन्नु परिहाल्यो नि।
यहाँ थोरै हरियो लगाइदियो।
पर्यो पर्यो।
तर मिठो छ
ठिक छ त।
ल ल ल, यतिको चाहिँ हुनु पर्यो नि त नि, होइन? लु खिच्न अहिले यस्तो ठाडो यस्तो गर्नु ल। यो क्यामेरा छेक्नु भयो नि त, नछेकिकन। गुड।
यो।
यस्तो यस्तो भ्यू छ। हामी चाहिँ अघि खाना खाएर पनि यस्तो आराम गरेर पनि म चाहिँ एकछिन ढाला नहालेर निस्केको। पानी पो परेछ त नि, धन्नै सेतो लुगा धोइएन छ नि साथी।
ए हो र,
भएको अब चाहिँ धुने हो नुहाउने हो भनेर
आमामा नुहाउने पनि जोस चलेछ साथी। मलाई चाहिँ जोस छैन है नुहाउने चाहिँ, अब घरै गएर नुहाउने, जे गर्नु छ घर गएर गर्ने।
यहाँ सट्ट यहाँ पेन राखेर बाहिर निस्किँदै गरेको च्यालेन्ज हानिहाल्यो मौसमले।
अनि मौसम त यस्तो दामी देखेको छ, वरपर पर पनि हिमाल, हिमाली भेगमा खैके जाति खैके। म चाहिँ यहाँ माथि टाढमा बसेर फुरफुर गरिरहेको छु।
तपाईँहरूकोमा त
पर्यो पानी तक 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 चुहिरहेको छ। चिया बनाएर खाँदैछु म एक्लै एक्लै यहाँनिर। त्यो पनि ग्यास त छ, तर मैले आगोमै चिया बनाउन लागेको हो क्या। किन मेरो म चाहिँ अहिले सुतेर उठेको, यस्तो ज्यान दुखिरहेको छ नि मेरो। मालिस चाहिँ कसलाई गर्नु लाउनु कि अर्का? ओइ सपना देख्न थाली गएछ साथीले। कुन चिया रङ यो हो कि क्या हो? यो त इलामको रहेछ नि। ए हो र, इलामको चिया रहेछ। कति मजाले घाम लागेको छ। मिठा चिया खाइन्छ अब, चिया बनाएर कपाल धुनु पर्नेछ। होला फेरि। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो यतिसम्म तिमीलाई दिएँ। स्वर्ग। फेरि मलाई चाहिँ तातो चिया मात्रै मनपर्छ, सेलाको चाहिँ फेरि पिट्टिकै हो। कराइरहेको छ न्याउली।
के लाउँदैछु त हौ भने? ए मकै बारी दर्याम दर्याम, ए हरियो काँक्रो कोर्याम कोर्याम।
ए खरे काक्रो
आहा, म त यताबाट भिडियो पो लिइदिनु पर्यो। अब हामी कुदिँदैन है साथीहरू, घरिघरि काम पनि गरिन्छ। काम गर्नु पो सघाउनु पो आएको त हामी त, कहाँ यहाँ घुम्न आएको त हो गाइज। जम्मा यति खुनेको छ, मरिगयो,
मरिगयो रे।
पेत्रकै परेको पेत्रकै परेको हो।
भातराक भित्र गइगयो।
यो चाहिँ फल एउटा देखिन्न यार।
आलु बखा वनमा भयो। लु त झार्किलो।
के हो, म के लाउँदिनँ भनेको के लाउँदैन
नगएको मान्छेकोमा यस्तै हुन्छ होला, कोहीकोमा गाह्रो छैन,
अँ हो, यहाँ त साह्रो रहेछ। यहाँ तल फेरि छैन त।
कोही ठाउँ छ कोही ठाउँ छैन।
त्यो झारले त केही गर्दैनौ।
उसले गर्नु खोजेको
होइन, मुगु खोला, हाम्रो गाउँ जाने मुगु खोलामा खाना बनाउँदैछु म चाहिँ। अहिले खोलाघारीको मान्छेहरूलाई रोजगार खुलिरहेछ नि, पुल बनिँदैछ र झर्नु न नि। दिनको 800 कि कति अरे हौ। हजुर, छोरीलाई त लाउँदैन। खाना बनाउँदैछु म। लसुनहरू हा कस्तो राम्रो देखेको अँध्यारो पछाडि।
मासु टक्क यस्तो नुन चोबेर
मासु पनि फेरि त्यहाँ प्लास्टिकमा।
अनि यता फेरि यता
अन्डा पाक्दैछ हौ फेरि यता चाहिँ। अच्छा
ल त
ओ बाबा,
मिठो रहेछ, लोकल कुखुरा हो यो।
मासु पनि खाने, आन्द्रा पनि खाने, खुट्टा पनि खाने, पोलपाल गरेर हुन्छ कि के गरेर हुन्छ कि। हामी चाहिँ यी दिदीको घर आएको।
ल भइरहेछ बा। के भन्नु त, के भन्नु भन्नु
खाने बेलामा यताउता कुरा सुन्ने होइन क्या, चुप्पो लागेर गम कि गम खाऊ, दाँत देखाइदेऊ त एकचोटि। उ त्यो पनि खाऊ न सेमतेरेम पनि, डाँड देखाउनुकै लागि भए पनि खानु पर्यो नि त्यहाँ।
अब अरूको कुरा सुन्ने बानी।
Emotional blackmail.
मही हो यो, मही।
यस
पानी दिनु न।
तातो छैन पानी, चिया चिया।
ल साथीहरू, एकछिन पछि भेटौँ ल। अब यो चिकन पाक्दैछ क्या, चिकन।
हेलो साथीहरू हामी त दलान पो हानिसक्यो त, बिर्साएछ भिडियो त।
मासु पकाएर टोकेर खाइहिँड्दा, खुट्टा तानिहिँड्दा, जाँड 3 गिलास खाइहिँड्दा।
भिडियो भिडियो इन गर्न त बिर्साइएछ त। अहिले चाहिँ रातिको 22 भने कति, 11 होइन?
10 हौ।
ए 10, 10:30 हुन आँटिसकेछ। त्यही भएर ठ्याक्कै याद आयो। अनि त्यही भएर भिडियोलाई चाहिँ अब यहीँनिर समाप्त हान्ने विचार गरियो। सो I hope मेरो भिडियोलाई इन्जोय गर्नुभयो होला हेरेर। अनि जति जति पनि जनाले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्नु नहुनेहरूले चाहिँ अब हेरेकै हुँदैन कहाँबाट होइन।
हेरिदिनु हुन अनुरोध गर्दछु।
यदि सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सुती सुती आज चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहे। आमा राति राति पनि जान्छ,
राति त जान्छ त झन् मजाले।
यति छिटो सुतेर चाहिँ के गर्नु भनेर 10:30 बजे क्या, त्यही भएर उठाएको, सुतिसकेको थियो नेट नचलेर। अब आफ्नो अनुहार हेर्नुपर्छ कि क्यामेरा अफ गरेर यत्रो यत्रो देखिरहेको हुन्छ, नाकको प्वालहरू कत्रो कत्रो देखेको।